चाँडो गर्नु पर्यो, जनसङ्ख्या बढाउनु पर्यो भन्नुभएको छ। मैले त जनसङ्ख्या पनि बढाएकै छु, 170-80 जना काम गरिरहेछन्।
गएर स्याम्पल पठाएको निकालेको भनेर स्याम्पलको पो अनि बल्ल उता पठाउने
मान्छे अलिक बढाउनु पर्यो भन्ने कुरो सल्लाह सुझाव दिनुभयो। अब डे नाइट गर्नु पर्यो भन्नुभयो। अब नाइट गर्नलाई अलिक अप्ठ्यारो भएको कारणले नाइट गर्ने त्यो प्याराफिटमा डन्डी काम गर्न नाइट नमिल्ने भएको कारणले गर्दा नाइट गराइएको छैन। अब यो बिल्डिङमा चाहिँ स्ल्याबको डन्डी बान्ने बेला नाइट गराइन्छ काम। जो समयभन्दा अगावै प्रोजेक्ट बुझाइन्छ महानगरलाई। यो असार अगाडि नै पाइपलाइन बिछ्याइन्छ ग्राउन्डमा। पिचभन्दा अरू काम गरेर चाहिँ दुबो रोप्ने, पिचको काम चाहिँ असारपछि गरिन्छ, असार अगाडि गरिन्छ। ग्राउन्डमा पाइपलाइन काम गरिन्छ। पाइपहरू चाहिने हो, नेपालमा नपाउने रहेछ। अर्डर गरेको छु, 15 दिनमा दिन्छु भन्नुभएको छ सप्लायर्सले। 15 दिनपछि पाइप आउँछ अनि काम सुरु गर्छु। अब यो असारसम्म मैले दोस्रो तला ढलान गर्छु भिआइपी टावरको। प्याराफिट एक साइड चाहिँ अहिले ढलान भइरहेको ठाउँपट्टि सिद्धाएर यतापट्टि सुरु गर्छु सेकेन्डपट्टि। होलीको कारणले गर्दाखेरि होली मान्न गएका लेबरहरू अलि आइरहेको थिएनन्। अब नयाँ साल आयो, नयाँ साल मानेपछि लेबरहरू आउँछन् अनि लेबर सङ्ख्या नि बढ्छ। काम अब सबै सेक्टरतिर भइरहेछ, कम्पाउन्डतिर पनि भइरहेछ, टावरमा पनि भइरहेछ, प्याराफिटतिर पनि भइरहेछ। तर जनसङ्ख्या अलिक कम भयो भन्ने कुरा हो। अब यो नयाँ साल मानिसपछि जनसङ्ख्या आउँछन्। सबै उहाँहरूले गर्नुपर्ने सहयोग सबै गर्नुभएको छ। प्राविधिक टोलीले, महानगरको प्राविधिक टोलीले, अब मेयर साहब, उपमेयर साहब सबै अफिसबाट राम्रै छ काम। हामीले गरिरहेछौँ, उहाँहरूले सपोर्ट गरे अनुसार काम गरिरहेछौँ। जुन काम ड्रेन कभरको काम भइरहेछ देखिनुभयो अघि। अब बाउन्ड्री वाल भइरहेछ, प्याराफिट भइरहेछ, दुईवटा टावरमा दुईवटा टिमले काम गरिरहेछ। अब यो सोलिङ गर्ने टोली सोलिङ गरिरहेछ, पिसिसी ढलान गर्ने टोली ढलान गरिरहेछ। रिजल्ट त अब असारसम्म चाहिँ तपाईँले राम्रो रिजल्ट आएको देख्नुहुन्छ। रिजल्ट त अब यो त केही पनि नभएको अनघन्टार जङ्गलमा स्याल आउँथ्यो, दिउँसै स्याल आउने ठाउँमा यतिको संरचना बनिसकेको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
वरिष्ठ वरिष्ठ हुनुहुँदो रहेछ त्यतातिर त। वरिष्ठ वरिष्ठ आउनुभयो यतातिर त।
के अब
बुझ्नै पर्यो।
कति भयो हजुर यो काम सुरु गरे?
सुरु गरेर 8 महिना भयो, चाडबाड पऱ्यो। अब काम चाहिँ
एक महिना चाडबाड पऱ्यो।
साउनबाट
अब 8 महिना भयो, साउनबाट 2 महिना त सरसफाइ नै गरियो, काम भएन।
फर्माको नि त दाइ सुन्नु न, फर्माको पनि दुई टोली लाउनु न फर्माको।
यसो काम त कार्तिकबाट सुरु हो, तिहार पछि नै सुरु भयो।
कार्तिक
फर्माको यसमा दुईवटा टोली, एउटा पहाडी एउटा तराईमा
5-6 महिना भयो चल्छ नै।
कता कता
तर
यतै गरिरहेको छु।
यहाँ मुनि त धेरै काम
यसको मान्छेलाई एउटालाई मोटरसाइकल
हो नि, यो त जिरो न थियो, यो र यो त जिरो न थियो।
यस्तो समाज
अस्पताल गइछन् कि अरू
दुई टोली फर्माको पनि दुई टोली हाल्यो भने चट्ट हुन्छ त।
मेरो
एउटा
मेटेरियल जम्मै छ, लाउने मान्छे छैन।
मान्छे अलि बढाउनु पर्यो।
यहाँ एउटा फर्मा हाम्रो तराई साथीहरू गर्छ,
होइन,
दोलखा साथीहरू
सबै चिज नयाँ ल्याइदिएको छ क्या। ल्याउनु त विकासको समस्या छैन। अब विजयजी तपाईँहरूले मान्छे खोज्न सक्नु भएन,
मान्छे बरु तपाईँहरू भन्नु न, खोजिदिनुहोस् भनेर हामी खोजिदिन्छौँ, हामी खोजिदिन्छौँ।
मान्छे 400 मान्छे लाउनु न एकैचोटि,
400 मान्छे लगाएर काम पुग्दैन अनि भागदेखि मान्छे
के को नपुग्नु, यत्र यत्र।
यस्तो टोली चाहियो कि यो काम गर्ने यस्तो धेरै राम्रो काम गरेर भइसक्यो अस्ति धेरै।
चाँडो गर्नु पर्यो, जनसङ्ख्या बढाउनु पर्यो भन्नुभएको छ। मैले त जनसङ्ख्या पनि बढाएकै छु, 170-80 जना काम गरिरहेछन्।
गएर स्याम्पल पठाएको निकालेको भनेर स्याम्पलको पो अनि बल्ल उता पठाउने
मान्छे अलिक बढाउनु पर्यो भन्ने कुरो सल्लाह सुझाव दिनुभयो। अब डे नाइट गर्नु पर्यो भन्नुभयो। अब नाइट गर्नलाई अलिक अप्ठ्यारो भएको कारणले नाइट गर्ने त्यो प्याराफिटमा डन्डी काम गर्न नाइट नमिल्ने भएको कारणले गर्दा नाइट गराइएको छैन। अब यो बिल्डिङमा चाहिँ स्ल्याबको डन्डी बान्ने बेला नाइट गराइन्छ काम। जो समयभन्दा अगावै प्रोजेक्ट बुझाइन्छ महानगरलाई। यो असार अगाडि नै पाइपलाइन बिछ्याइन्छ ग्राउन्डमा। पिचभन्दा अरू काम गरेर चाहिँ दुबो रोप्ने, पिचको काम चाहिँ असारपछि गरिन्छ, असार अगाडि गरिन्छ। ग्राउन्डमा पाइपलाइन काम गरिन्छ। पाइपहरू चाहिने हो, नेपालमा नपाउने रहेछ। अर्डर गरेको छु, 15 दिनमा दिन्छु भन्नुभएको छ सप्लायर्सले। 15 दिनपछि पाइप आउँछ अनि काम सुरु गर्छु। अब यो असारसम्म मैले दोस्रो तला ढलान गर्छु भिआइपी टावरको। प्याराफिट एक साइड चाहिँ अहिले ढलान भइरहेको ठाउँपट्टि सिद्धाएर यतापट्टि सुरु गर्छु सेकेन्डपट्टि। होलीको कारणले गर्दाखेरि होली मान्न गएका लेबरहरू अलि आइरहेको थिएनन्। अब नयाँ साल आयो, नयाँ साल मानेपछि लेबरहरू आउँछन् अनि लेबर सङ्ख्या नि बढ्छ। काम अब सबै सेक्टरतिर भइरहेछ, कम्पाउन्डतिर पनि भइरहेछ, टावरमा पनि भइरहेछ, प्याराफिटतिर पनि भइरहेछ।
तर जनसङ्ख्या अलिक कम भयो भन्ने कुरा हो। अब यो नयाँ साल मानिसपछि जनसङ्ख्या आउँछ। सबै उहाँहरूले गर्नुपर्ने सहयोग सबै गर्नुभएको छ। प्राविधिक टोलीले, महानगर प्राविधिक टोलीले, अब मेयर साहब, उपमेयर साहब सबै अफिसबाट राम्रै छ काम। हामीले गरिरहेछौँ, उहाँहरूले सपोर्ट गरे अनुसार काम गरिरहेछौँ। किन काम ड्रेन कभरको काम भइरहेछ देखिनुभयो अघि। अब बाउन्ड्री वाल भइरहेछ, प्याराफिट भइरहेछ, दुईवटा टावरमा दुईवटा टिमले काम गरिरहेछ। अब यो सोलिङ गर्ने टोली सोलिङ गरिरहेछ, पिसिसी ढलान गर्ने टोली ढलान गरिरहेछ। रिजल्ट त असारसम्म चाहिँ तपाईँले राम्रो रिजल्ट आएको देख्नुहुन्छ। रिजल्ट त अब यो त केही पनि नभएको अनगन्डार जङ्गलमा स्याल आउँथ्यो, दिउँसै स्याल आउने ठाउँमा यतिको संरचना बनिसकेको छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म त्यो खुसीको आँसु हो। म।
वरिष्ठ वरिष्ठ हुनुहुँदो रहेछ त्यतातिर त।
कहाँ फेरि मान्छे पुरै रड बुनेर बसिरहेको छ।
वरिष्ठ वरिष्ठ आउनुभयो यतातिर त। बुझ्नै पर्यो।
कति भयो हजुर यो काम सुरु गरे?
सुरु गरेर 8 महिना भयो, चाडबाड पऱ्यो। अब काम चाहिँ
एक महिना चाडबाड पऱ्यो।
साउनबाट
अब 8 महिना भयो, साउनबाट 2 महिना त सरसफाइ नै गरियो, काम भएन।
फर्माको पनि त्यो दाइ सुन्नु न, फर्माको पनि दुई टोली लाउनु न फर्माको।
यसो काम त कार्तिकबाट सुरु हो। तिहारपछि नै सुरु भयो।
फर्माको यसमा दुईवटा टोली, एउटा पहाडी एउटा तराईमा छ।
5-6 महिना भयो छनलाई।
कता कता
तर
यो चाहिँ गरिरहेको छु।
यहाँ मुनि त धेरै घात
यो यसको मान्छेलाई एउटालाई म चाहियो
यो त जिरो न थियो, यो र यो त जिरो न थियो।
त्यस्तो समाधान
अस्पताल गइछन् कि अरू
दुई टोली फर्माको पनि दुई टोली हाल्यो भने चट्ट हुन्छ त।
मेरो
दुई टोली छ त एउटा
मेटेरियल जम्मै छ, लाउने मान्छे छैन।
मान्छे अलिक बढाउनु पर्यो।
यहाँ एउटा फर्मा हाम्रो तराई साथीहरू गरिरहेको छ, दोलखा साथीहरू
सबै चिज नयाँ ल्याइदिएको छ क्या। ल्याउनु त विकासको समस्या छैन। अब विजयजी तपाईँहरूले मान्छे खोज्न सक्नु भएन,
मान्छे तपाईँहरू भन्नु न, खोजिदिनुहोस् भनेर हामी खोजिदिन्छौँ, हामी खोजिदिन्छौँ।
मान्छे 400 मान्छे लाउनु न एकैचोटि,
400 मान्छे लगाएर काम पुग्दैन, अनि भाग दिने मान्छे।
के को नपुग्नु, यत्र त्यत्र।
यस्तो टोली चाहियो कि यो काम गर्ने यस्तो धेरै राम्रो काम त्यति गरेर भइसक्यो, अस्ति धेरै भएकै छैन यो गरेको।